काठमाडौँ महानगरको मेयरका लागि पहिलो दिन 16 जनाले उम्मेदवारी दिए। अधिकांश पालिकामा ठूला दलले उम्मेद्वार भोलि दिने। ललितपुर महानगरपालिकाको मेयरका लागि पहिलो दिन 8 जनाद्वारा उम्मेदवारी दर्ता, उपमेयरमा 3 जनाको उम्मेदवारी। भक्तपुर नगरपालिकाको मेयरका लागि पहिलो दिन 3 जनाको उम्मेदवारी पर्यो, 1 जनाको उपमेयरमा। टिकट बाँड्न कंग्रेसद्वारा केन्द्रीय संसदीय बोर्ड गठन, महानगर र उपमहानगरका उम्मेद्वार छान्ने जिम्मा सभापति देउबालाई। करको दायरालाई नबढाउने योजनासहित जसपाको घोषणापत्र सार्वजनिक, लोकतन्त्रलाई सही अर्थमा जनताको घर दैलोमा पुर्याउने मुख्य एजेन्डा। भ्यू टावर सहितका अनुत्पादक क्षेत्रमा लगानी नगर्ने संकल्पसहित कंग्रेसको घोषणापत्र सार्वजनिक, एमसीसी पारित सरकारको सफलता भएको दावी। तामझामसहित निर्वाचन अधिकृतको कार्यालय पुगेर गोपाल हमालले गराए धनगढीको मेयरमा उम्मेदवारी दर्ता। पछिल्लो 5 वर्षको अवधिमा 16,721 मतदाता बढे। धरहरालाई सेनो टावर भन्दै बालेनले सुनाए काठमाडौँलाई सफा र समृद्ध बनाउने योजना, फोहोर व्यवस्थापन गर्न 6 महिना पनि नलाग्ने दाबी। रौतहटमा पुरुषको शव फेला, मारेर फालिएको आशंका। कैलालीको कैलारीमा रहेको सुकुम्बासी बस्तीमा आगलागी, 12वटा घर जलेर नष्ट। काठमाडौँका धारामा फेरि झरियो मेलन्चीको पानी, दैनिक 17 करोड लिटर पानी वितरण गरिँदै। शल्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापना गर्नका लागि सहयोग गर्न विश्व स्वास्थ्य संगठन समक्ष सरकारद्वारा प्रस्ताव पेश। निर्माण व्यवसायीले आजबाट देशभर निर्माण परियोजना ठप्प पारे, मूल्यवृद्धि अनुसार परियोजनाको बजेट समायोजन गर्नुपर्ने माग। पूर्व राज्यमन्त्री एवं लोसपा प्रदेशसभा सदस्य डिम्पल कुमारी झाको निधन, क्यान्सरबाट पीडित 43 वर्षीय झाको उपचारका क्रममा मृत्यु। कक्षा 12 को परीक्षा दिउँसो लिन लागेको भन्दै विरोध भएपछि परीक्षा समय परिवर्तन, परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने। भरतपुर महानगरपालिकामा सत्ता गठबन्धन बीच भागबण्डामा सहमति, कंग्रेसले पायो 20वटा वडामा उम्मेद्वार। एमालेकी मन्जुदेवी गुरुङद्वारा उपमेयरमा गरिएको सिफारिस अस्वीकार, उम्मेद्वार बनाउँदा पार्टीले नसोधेको गुनासो। स्थानीय निर्वाचनमा गोर्खामा कंग्रेसले कुनै पनि दलसँग तालमेल नगर्ने, निर्वाचनमा मित्रवत प्रतिस्पर्धा गर्ने जिल्ला सभापति नन्दप्रसाद नेउपानेको भनाई। पृथ्वी राजमार्ग अन्तर्गत दुलेगौडा कोत्रे सडक खण्ड बिग्रिएपछि आवत जावतमा समस्या, घाम लाग्दा धुलाम्बे र पानी पर्दा हिलाम्बे भएपछि स्थानीय आन्दोलित। आइतबार सुनको मूल्यमा 400 रुपैयाँले घट्यो, छापावाला सुन प्रति तोला 1,00,500 रुपैयाँमा कारोबार। जनकपुरधाम उपमहानगरको मेयरमा जसपाबाट लालकिशोर शाहले पाए टिकट। टिकट हस्तान्तरण गर्ने क्रममा मधेस प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री शैलेन्द्र प्रसाद शाह पनि सहभागी। मोरङको लेटाङमा कंग्रेस र माओवादी बीच तालमेलको सहमति, प्रमुखमा नेपाली कंग्रेस र उपप्रमुखमा माओवादीले लिने सहमति। दाङका 10वटै स्थानीय तहमा एमाले टुङ्ग्यायो उम्मेद्वार। घोराही उपमहानगरको मेयरमा नरुलाल चौधरी र उपमेयरमा हुमा डीसी। भरतपुर महानगरको मेयरमा नेमकिपाका हरिप्रसाद दुलालले सुरुमै गरे मनोनयन दर्ता। दुलाल पछि राष्ट्रिय जनमुक्ति पार्टीका ज्ञानबहादुर गुरुङले महानगरको मेयरमा उम्मेदवारी दर्ता गरे। बिन्दुवासिनी हाइड्रोपावर डेभलपर्स कम्पनी लिमिटेडको आइपिओ आजदेखि बिक्री खुला, 10 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासन। महाराजगञ्जबाट 20 जना चिनिया नागरिक पक्राउ। पक्राउ गरिएका चिनिया नागरिक मध्ये केही भिसा बिना नै नेपालमा बसेको भेटियो। वीरेन्द्रनगरको मेयरमा माओवादी केन्द्रले लगायो उम्मेद्वारको टुङ्गो, राजेन्द्र देवगिरी सर्वसम्मत मेयरमा उम्मेद्वार।
वाणिज्य बैंकले तिरे 21 अर्ब 18 करोड आयकर, नाफा खुम्चिएपछि सरकारलाई तिर्ने राजस्वमा पनि गिरावट। जग्गा दर्ता गराउँदा 1,50,000 घुस लिने ताप्लेजुङका मालपोत अधिकृत अख्तियारको नियन्त्रणमा, घुस लिएको सूचना र निवेदनका आधारमा लेखा पनेरू महत नियन्त्रणमा। 6 ग्राम ब्राउन सुगर सहित मकवानपुरबाट एकजना पक्राउ, पक्राउ पर्नेमा 33 वर्षीय सन्तोष पोखरेल। साताको पहिलो दिन नेप्सेमा 95 अङ्कको बढोत्तरी, 2.5 अर्बको कारोबार। विदेशी चलचित्र निर्माण गर्ने तयारीमा मन्त्रालय, विदेशी चलचित्रको अतिक्रमणले स्वदेशी चलचित्र उद्योगसँगै भाषा संस्कृतिमा पनि आक्रमणको आवाज उठेपछि मन्त्रालयले सम्बोधन गर्ने। नेपालमा आइतबार थप 13 जनामा कोरोना संक्रमण पुष्टि, मृत्युको संख्या 0, 25 जना संक्रमण मुक्त। लोसपाका प्रभावशाली नेत्री बेमा ठाकुर तराई मधेस लोकतान्त्रिक पार्टीमा प्रवेश, जनकपुरधामबाट उपमेयरमा टिकट नदिएपछि असन्तुष्ट। जनकपुरधाम उपमहानगरपालिकाको मेयर पदमा जसपाबाट पुनः लालकिशोर शाहले उम्मेदवारी दिने। रुसी सेनाको आक्रमणबाट युक्रेनको ओडेसा सहरको एक अपार्टमेन्ट भवन ध्वस्त, एक बालकसहित 8 जनाको मृत्यु। इटालीमा फेरि कोरोना संक्रमण तीव्र रूपमा फैलिन थाल्यो, एकै दिन 143 जनाको मृत्यु। नाइजेरियामा एउटा अवैध तेल प्रशोधन केन्द्रमा भएको विस्फोटमा परेर 100 भन्दा धेरैको मृत्यु, विस्फोटको कारण भने खुल्न सकेको छैन। टेस्लाको 3 महिनाको मुनाफा 4 खर्ब रुपैयाँ, सन् 2022 को पहिलो 3 महिनामा कम्पनीले 3 अर्ब 30 करोड मुनाफा कमाउन सफल। फ्रान्समा राष्ट्रपतीय निर्वाचन अन्तर्गत दोस्रो चरणको मतदान जारी, फ्रान्समा मतदानका लागि 4 करोड 87 लाख मतदाता योग्य। बेलायतले गुरिल्ला तालिम दिन युक्रेनमा प्रशिक्षक पठाएको रुसको दावी, युक्रेनी सुरक्षा बलको एक स्रोतबाट यस सम्बन्धी डेटा पाइएको रुसी सेनाका स्रोतको भनाई। विक्रम लामा बने फुटबल खेलाडी सङ्घको अध्यक्ष, खेलाडीको कल्याणका लागि काम गर्ने उनको प्रतिबद्धता। इन्टर मिलान रोमालाई 3-1 गोल अन्तरले हराउँदै इटालियन सेरी ए फुटबलको शीर्ष स्थानमा, रोमाका हेनरिक मिखिटोरियनले एक गोल फर्काए। WBC heavyweight बक्सिङको उपाधि बेलायती टाइटन्स फ्ल्यारीले जिते, भिडन्त जिते लगत्तै फ्ल्यारीले सन्यास लिने संकेत पनि गरे। रियल बेटिसले कोपा डेल रेको उपाधि जित्यो, बेटिसको 115 वर्ष लामो इतिहासमा यो चौधौं ठूलो उपाधि। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले वाटफोर्डलाई हरायो, चेल्सी 31 खेलबाट 62 अङ्कसहित तेस्रो स्थानमा। Indian Premier League IPL T20 क्रिकेटमा सनराइजर्स हैदराबादको जितसँगै 7 खेलमा 10 अङ्क जोडेर लिगको दोस्रो स्थानमा।